आदरणीय दर्शकहरू सबैजनालाई नमस्कार। आज म तपाईँलाई एकदमै पीडादायी दुःखद घटनाको भिडियो लिएर आएको छु, किनकि यो हाम्रो लागि एकदमै दुःखद घटना, किनकि हामीले धेरै सपोर्ट गरेर हामी धेरैजना व्यक्तिहरूले सहयोग गरेर हाम्रो बसन्ती दिदीलाई बचाउने कोसिस गऱ्यौँ, तर दैवको लीला हामीले हाम्रो केही सिप लागेन। जुन हामीले जति सहयोग गरेर चाहिँ हामीले उहाँलाई राम्रो उपचार दिन खोज्यौँ, तर डक्टरले नै यो लास्ट स्टेज भएको कारणले गर्दाखेरि अब उहाँलाई घर लिएर जानु भन्थ्यो र घरमा लगेर पनि म भेट्न गएँ, त्यहाँ केही पैसाहरू पनि सपोर्ट गरेँ। हुनु त मरेर चाहिँ सबैले लिएर आएको छ, कोही ढिलो कोही चाँडो, तर पनि उहाँ अल्पायुमा नै उहाँको स्वर्गारोहण हुनुभएको छ। उहाँलाई हामी सबले हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ। म लगायत जो जो सहयोगी दाताहरू हुन्छ, जो जो सहयोगीमा जसले मलाई सपोर्ट गर्नु, बसन्ती दिदीको लागि पैसा सहयोग गर्नुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यो कि उहाँहरू सबैले मैले सुनाउनु पर्ने हुन्छ, किनकि हामीले सपोर्ट गरेको मान्छे आज यो संसारबाट बिदा भएर गइसक्नु भएको छ। लगभग 11:30तिर मलाई फोन आएको थियो भान्जीले र भन्दै थियो, मामा आमा त हामीलाई छोडेर जानुभयो भनेपछि मलाई एकदमै कस्तो कस्तो लाग्यो, किनकि मैले अर्को एउटा बिरामीलाई सपोर्ट गर्ने आज मेरो सपोर्ट गर्न जान लागिरहेको थियो, तर त्यो सुन्ने बित्तिकै मलाई जानु मन लाग्यो। म घर आएर म एकदमै निराश भएर घर आएर चाहिँ यो भिडियो बनाउन बाध्य भएँ। र अब हामी सबैले अर्थ के गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, बसन्ती दिदीलाई स्वर्गमा बास होस्। शोकाकुल परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ र उहाँ लगायत उहाँलाई एउटा राम्रो स्थानमा बास होस् र एउटा एकदमै यहाँ जति पीडा भएको थियो तब यहाँबाट छोडेर गइसकेपछि उहाँले आत्मालाई चाहिँ आत्मा गइसकेपछि चाहिँ उहाँलाई एकदमै राम्रो पुण्यको, उहाँले पनि पुण्य काम गर्नुभएको होला र पुण्यको कामको साथसाथै उहाँलाई चाहिँ एकदम राम्रो ठाउँमा एउटा शान्तिको अनुभूति होस् भन्ने हाम्रो चाहना, हाम्रो प्रार्थना त्यही गर्दै जानेछौँ। र जो जतिले मलाई सपोर्ट गर्नुभयो, जो जतिले मैले र फेसबुकमा फन्ड राइजिङ गर्दाखेरि तपाईँहरूले मलाई सपोर्ट गरेर त्यो ठुलो एमाउन्ट, लगभग ठुलो एमाउन्ट उठेको थियो। त्यो पैसा हामीले हस्तान्तर पनि पैसाले मात्रै बचाउन नसक्ने रहेछ। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो त हाम्रो स्वास्थ्य हो। र जो जो मनकार्य मान्छेहरू जसले पुण्यको काम गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र अन्तमा